समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
साग सब्जीमा बेथे अर्थात् चौलाई एक प्रजातिको तरकारीको छुट्टै स्थान छ। संसारका मानिसले यसको उपयोग तरकारी र खानाका रूपमा, स्वास्थ्य लाभका रूपमा गर्छन्। यो अनेकौं औषधीय गुणले भरिएको हुन्छ। बेथे एक प्रकारको तरकारी, यो दुई किसिमका हुन्छ। एक सामान्य हरियो पात भएको हुन्छ त अर्को रातो पात भएको हुन्छ। यसले खोकी लाग्ने समस्या र पित्तको नाश गर्छ, जसले रक्तविकार टाढा हुन्छ। पेट र कब्जियतका लागि चौलाईको तरकारी एकदमै उत्तम मानिन्छ। बेथेको तरकारी नियमित सेवन गरेमा वात अर्थात् युरिक एसिड, रक्त र त्वचा विकार टाढा हुन्छ। सबैभन्दा ठूलो गुण भनेको शरीरमा भएका सबै प्रकारका विषहरूको निवारण गर्नु हो। त्यसकारण यसलाई विषदण्ड नाम पनि दिइएको छ। यसको डाँठ र पातमा पौष्टिक तत्त्वहरूको प्रचुर मात्रा पाइन्छ। पेट र कब्जियतका लागि चौलाई एकदमै उत्तम मानिन्छ। बेथेमा कार्बोहाइड्रेट, प्रोटिन, क्याल्सियम र भिटामिन ए, मिनरल्स र आइरन प्रचुर मात्रामा पाइन्छ। यसमा सोना धातु पनि पाइन्छ, जो कुनै अन्य सागसब्जीमा पाइँदैन। औषधिका रूपमा बेथेका पञ्चाङ्ग अर्थात् पाँचवटा अङ्ग जरा, डाँठ, पात, फल र फूललाई प्रयोग गर्ने गरिन्छ। यसको डाँठ र पातमा प्रोटिन, खनिज, भिटामिन ए, सी प्रचुर मात्रामा पाइन्छ। भनिन्छ कुनै प्रकारको पनि छाला रोग यसको पात पिसेर 21 दिनसम्म लेप लगाउँदा ठिक हुन्छ। शरीरमा यदि कतै पनि रगत बगिरहेको छ र रोकिएको छैन भने रातो पात भएको बेथेको जरालाई पानीमा पिसेर पिएमा रगत बग्न रोकिन्छ। एकपटक पिउँदा रोकिएन भने 12 घण्टापछि दोस्रो पटक पिउनुपर्छ। पाठेघर होस् वा मलद्वारबाट रगत बग्नु र रुघा लागेर सिगान बग्ने समस्याका लागि यो उपयोगी हुन्छ। गर्भवतीबाट रगत बग्दा तुरुन्तै जरालाई पानीमा पिसेको रस पिएमा झर्न लागेको गर्भ रोकिन्छ। जसलाई गर्भ खस्ने समस्या छ ती महिलाहरूले मासिक धर्म अर्थात् रजस्वलाको समयमा हरेक जरालाई पानीमा पिसेर चामलको पानीसँग पिउँदा ठिक हुने गर्दछ। सुजनलाई कम गर्छ। ऐमरेन्थ अर्थात् बेथेको तेल र पेप्टाइडमा एन्टी इन्फ्लेमेटरी गुण हुन्छ, जसले दुखाइ र सुजन कम गर्नमा मद्दत गर्छ। यो पुरानो स्थितिका लागि एकदमै महत्त्वपूर्ण हुन्छ, जहाँ सुजनले स्वास्थ्यलाई प्रभावित गरिरहेको हुन्छ। पिलो र डन्डीफोरमा बेथेका पातहरूको पोल्टिस बनाएर लगाउँदा चाँडै पाकेर फुट्छ। सुजन भएमा त्यो ठाउँमा त्यसको लेप लगाउँदा सुजन टाढा हुन्छ। प्रोटिन रक्तमा इन्सुलिनको स्तर कम गरेर हार्मोन बढाएर भोकलाई दबाउँछ, जसकारण भोकको महसुस कम हुन्छ। लगभग 15% बेथेमा प्रोटिन हुन्छ, जो तौल घटाउन सहयोगी मानिन्छ। एक अध्ययनका अनुसार एमरेन्थमा रहेको फाइबर र फिटोन्युट्रिएन्ट्स नामक तत्त्वले रक्तचापलाई कम गर्नमा मद्दत गर्छ, जसकारण यो कोलेस्ट्रोल, सुजन र रक्तचापसँग प्रभावकारी ढङ्गबाट लड्छ र मुटु स्वस्थ राख्छ। औषधिका रूपमा बेथेको जरा, पात र बिउ सबै प्रयोग गरिन्छ। यसका पातहरू र बिउमा प्रोटिन, भिटामिन ए र भिटामिन सी प्रचुर मात्रामा हुन्छ। ऐमरेन्थ अर्थात् बेथेको साग एनिमिया रोगसँग लड्ने सबैभन्दा उत्तम उपाय हो। यसको सेवनबाट शरीरमा रगतको कमीलाई हटाउँछ। शरीरमा रगतको कमी दूर गर्नका लागि यसको सेवन सब्जी वा झोलको रूपमा गर्नुपर्छ। एमेरेन्थमा भएको पेप्टाइड्स शरीरमा सुजनलाई हटाउने र क्यान्सरको विकास रोक्नमा पनि एकदमै मद्दतगार हुन्छ। यसमा रहेको एन्टिअक्सिडेन्ट कोशिकाहरूलाई क्षतिग्रस्त हुनबाट बचाउँछ, जसले क्यान्सर रोक्न मद्दत गर्छ। एमेरेन्थमा रहेको फाइबर र अमिनो एसिडका कारण यसले पचाउनमा एकदमै सहज हुन्छ। यसमा रहेको फाइबरका कारण यसले आन्द्रामा चप्किएको मल अर्थात् दिशालाई निकालेर बाहिर धकेल्नमा मद्दत गर्छ, जसले पेट सफा हुन्छ र पचाउने शक्ति मिल्छ। यसै कारण यसलाई पारम्परिक रूपमा रोगसँग लडिरहेका बिरामीलाई दिइन्छ।
पिसाबमा हुने जलन रोक्नका लागि बेथेको रसको केही दिनसम्म सेवन गर्दा मूत्र वृद्धि हुन्छ र जलन ठिक हुन्छ। रक्त बवासीर वा मूत्र पिसाबमा रगत आउने समस्या छ भने बेथेको पात पिसेर मिश्री मिलाएर शरबत बनाएर लगातार पिएमा ठिक हुन्छ। ऐमरेन्थको एउटा अर्को स्वास्थ्य लाभ पनि छ, जसमा रहेको भिटामिन, खनिज र शक्तिशाली एन्टिअक्सिडेन्टले हाम्रो शरीरको प्रतिरक्षा प्रणाली ठिक राख्न मद्दत गर्छ। यसकारण यदि तपाईको प्रतिरक्षा प्रणाली कमजोर रहेको छ भने तपाई बेथे सागको प्रयोग गर्नुहोस्। महिलाहरूले आफ्नो स्तन बढाउन चाहेमा अरहरको दालसँग बेथेको साग पकाएर 40 दिनसम्म लगातार खानुपर्छ। जरा काटेर फाल्नु हुँदैन, यो पनि पकाउनुपर्छ। केही सब्जीहरू र अनाजहरूमा आवश्यक अमिनो एसिडको मात्रा कम हुन्छ, तर बेथेमा लाइसिन एकदमै धेरै मात्रामा हुने भएका कारण यो क्याल्सियमको अवशोषित गर्नका लागि शरीरलाई मद्दत गर्छ। यसकारण बेथे मांसपेशीको निर्माण र ऊर्जा उत्पादनका लागि एकदमै उपयोगी छ। यदि तपाईको कपाल समय नपुगेरै वा युवा अवस्थामै फुल्ने समस्या छ भने बेथे सागले समाधान गर्न सक्छ। यो कपाल असमयमा सेतो हुनबाट रोक्न एकदमै प्रभावकारी उपाय हो। बेथेलाई आफ्नो आहार अर्थात् खानामा समावेश गर्नुहोस् र तपाई यो समस्याबाट छुटकारा पाउनुहोस्। त्यस्तै गरी पत्थरी भएको छ भने पनि बेथेको साग नियमित सेवन गर्दा पत्थरी गल्ने गर्दछ। साग सब्जीमा बेथे अर्थात् चौलाई एक प्रजातिको तरकारीको छुट्टै स्थान छ। संसारका मानिसले यसको उपयोग तरकारी र खानाका रूपमा स्वास्थ्य लाभका रूपमा गर्छन्। यो अनेकौं औषधीय गुणले भरिएको हुन्छ। बेथे एक प्रकारको तरकारी, यो दुई किसिमका हुन्छ। एक सामान्य हरियो पात भएको हुन्छ त अर्को रातो पात भएको हुन्छ। यसले खोकी लाग्ने समस्या र पित्तको नाश गर्छ, जसले रक्तविकार टाढा हुन्छ। पेट र कब्जियतका लागि चौलाईको तरकारी एकदमै उत्तम मानिन्छ। बेथेको तरकारी नियमित सेवन गरेमा वात अर्थात् युरिक एसिड, रक्त र त्वचा विकार टाढा हुन्छ। सबैभन्दा ठूलो गुण भनेको शरीरमा भएका सबै प्रकारका विषहरूको निवारण गर्नु हो। त्यसकारण यसलाई विषदण्ड नाम पनि दिइएको छ। यसको डाँठ र पातमा पौष्टिक तत्त्वहरूको प्रचुर मात्रा पाइन्छ। पेट र कब्जियतका लागि चौलाई एकदमै उत्तम मानिन्छ। बेथेमा कार्बोहाइड्रेट, प्रोटिन, क्याल्सियम र भिटामिन ए, मिनरल्स र आइरन प्रचुर मात्रामा पाइन्छ। यसमा सोना धातु पनि पाइन्छ, जो कुनै अन्य सागसब्जीमा पाइँदैन। औषधिका रूपमा बेथेका पञ्चाङ्ग अर्थात् पाँचवटा अङ्ग जरा, डाँठ, पात, फल र फूललाई प्रयोग गर्ने गरिन्छ। यसको डाँठ र पातमा प्रोटिन, खनिज, भिटामिन ए, सी प्रचुर मात्रामा पाइन्छ। भनिन्छ कुनै प्रकारको पनि छाला रोग यसको पात पिसेर 21 दिनसम्म लेप लगाउँदा ठिक हुन्छ। शरीरमा यदि कतै पनि रगत बगिरहेको छ र रोकिएको छैन भने रातो पात भएको बेथेको जरालाई पानीमा पिसेर पिएमा रगत बग्न रोकिन्छ। एकपटक पिउँदा रोकिएन भने 12 घण्टापछि दोस्रो पटक पिउनुपर्छ। पाठेघर होस् वा मलद्वारबाट रगत बग्नु र रुघा लागेर सिगान बग्ने समस्याका लागि यो उपयोगी हुन्छ। गर्भवतीबाट रगत बग्दा तुरुन्तै जरालाई पानीमा पिसेको रस पिएमा झर्न लागेको गर्भ रोकिन्छ। जसलाई गर्भ खस्ने समस्या छ ती महिलाहरूले मासिक धर्म अर्थात् रजस्वलाको समयमा हरेक जरालाई पानीमा पिसेर चामलको पानीसँग पिउँदा ठिक हुने गर्दछ। सुजनलाई कम गर्छ। ऐमरेन्थ अर्थात् बेथेको तेल र पेप्टाइडमा एन्टी इन्फ्लेमेटरी गुण हुन्छ, जसले दुखाइ र सुजन कम गर्नमा मद्दत गर्छ। यो पुरानो स्थितिका लागि एकदमै महत्त्वपूर्ण हुन्छ, जहाँ सुजनले स्वास्थ्यलाई प्रभावित गरिरहेको हुन्छ। पिलो र डन्डीफोरमा बेथेका पातहरूको पोल्टिस बनाएर लगाउँदा चाँडै पाकेर फुट्छ। सुजन भएमा त्यो ठाउँमा त्यसको लेप लगाउँदा सुजन टाढा हुन्छ। प्रोटिन रक्तमा इन्सुलिनको स्तर कम गरेर हार्मोन बढाएर भोकलाई दबाउँछ, जसकारण भोकको महसुस कम हुन्छ। लगभग 15% बेथेमा प्रोटिन हुन्छ, जो तौल घटाउन सहयोगी मानिन्छ। एक अध्ययनका अनुसार एमरेन्थमा रहेको फाइबर र फिटोन्युट्रिएन्ट्स नामक तत्त्वले रक्तचापलाई कम गर्नमा मद्दत गर्छ, जसकारण यो कोलेस्ट्रोल, सुजन र रक्तचापसँग प्रभावकारी ढङ्गबाट लड्छ र मुटु स्वस्थ राख्छ। औषधिका रूपमा बेथेको जरा, पात र बिउ सबै प्रयोग गरिन्छ। यसका पातहरू र बिउमा प्रोटिन, भिटामिन ए र भिटामिन सी प्रचुर मात्रामा हुन्छ। ऐमरेन्थ अर्थात् बेथेको साग एनिमिया रोगसँग लड्ने सबैभन्दा उत्तम उपाय हो। यसको सेवनबाट शरीरमा रगतको कमीलाई हटाउँछ। शरीरमा रगतको कमी दूर गर्नका लागि यसको सेवन सब्जी वा झोलको रूपमा गर्नुपर्छ। एमेरेन्थमा भएको पेप्टाइड्स शरीरमा सुजनलाई हटाउने र क्यान्सरको विकास रोक्नमा पनि एकदमै मद्दतगार हुन्छ। यसमा रहेको एन्टिअक्सिडेन्ट कोशिकाहरूलाई क्षतिग्रस्त हुनबाट बचाउँछ, जसले क्यान्सर रोक्न मद्दत गर्छ। एमेरेन्थमा रहेको फाइबर र अमिनो एसिडका कारण यसले पचाउनमा एकदमै सहज हुन्छ। यसमा रहेको फाइबरका कारण यसले आन्द्रामा चप्किएको मल अर्थात् दिशालाई निकालेर बाहिर धकेल्नमा मद्दत गर्छ, जसले पेट सफा हुन्छ र पचाउने शक्ति मिल्छ। यसै कारण यसलाई पारम्परिक रूपमा रोगसँग लडिरहेका बिरामीलाई दिइन्छ। पिसाबमा हुने जलन रोक्नका लागि बेथेको रसको केही दिनसम्म सेवन गर्दा मूत्र वृद्धि हुन्छ र जलन ठिक हुन्छ। रक्त बवासीर वा मूत्र पिसाबमा रगत आउने समस्या छ भने बेथेको पात पिसेर मिश्री मिलाएर शरबत बनाएर लगातार पिएमा ठिक हुन्छ। ऐमरेन्थको एउटा अर्को स्वास्थ्य लाभ पनि छ, जसमा रहेको भिटामिन, खनिज र शक्तिशाली एन्टिअक्सिडेन्टले हाम्रो शरीरको प्रतिरक्षा प्रणाली ठिक राख्न मद्दत गर्छ। यसकारण यदि तपाईको प्रतिरक्षा प्रणाली कमजोर रहेको छ भने तपाई बेथे सागको प्रयोग गर्नुहोस्। महिलाहरूले आफ्नो स्तन बढाउन चाहेमा अरहरको दालसँग बेथेको साग पकाएर 40 दिनसम्म लगातार खानुपर्छ। जरा काटेर फाल्नु हुँदैन, यो पनि पकाउनुपर्छ। केही सब्जीहरू र अनाजहरूमा आवश्यक अमिनो एसिडको मात्रा कम हुन्छ, तर बेथेमा लाइसिन एकदमै धेरै मात्रामा हुने भएका कारण यो क्याल्सियमको अवशोषित गर्नका लागि शरीरलाई मद्दत गर्छ। यसकारण बेथे मांसपेशीको निर्माण र ऊर्जा उत्पादनका लागि एकदमै उपयोगी छ। यदि तपाईको कपाल समय नपुगेरै वा युवा अवस्थामै फुल्ने समस्या छ भने बेथे सागले समाधान गर्न सक्छ। यो कपाल असमयमा सेतो हुनबाट रोक्न एकदमै प्रभावकारी उपाय हो। बेथेलाई आफ्नो आहार अर्थात् खानामा समावेश गर्नुहोस् र तपाई यो समस्याबाट छुटकारा पाउनुहोस्। त्यस्तै गरी पत्थरी भएको छ भने पनि बेथेको साग नियमित सेवन गर्दा पत्थरी गल्ने गर्दछ। साथीहरू, आज हामीले तपाईलाई बेथेको सागको विषयमा जानकारी दियौँ, जसले हाम्रो शरीरमा हुने दर्जनौं फाइदाको विषयमा यहाँहरूले जानकारी पाउनुभयो भन्ने हामीले अपेक्षा गरेका छौँ। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।